नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जीबी राई पक्राउ बारे प्रधानमन्त्री बालेन्द्र शाहले पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा। भारतमा रवि लामिछानेले नेपालीसँग अन्तर्क्रिया गर्ने। विजय बराल घाइते भएपछि रोकियो सिन्दुर जात्रा छायाङ्कन। बागमती पुलबाट टेलर खस्दा चालक बेपत्ता। सेयर कारोबारमा पुँजीगत लाभकर अन्तिम भनेर अर्थमन्त्रीले झुक्काए। घटनाबारे प्रहरी अनुसन्धान सुरु। शङ्कास्पद 9 जना पक्राउ। घटना यस्तो रहेको छ। र रासोपाका पालिका सभापतिद्वारा महिला कर्मचारीमाथि हातपात। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मकवानपुर र ललितपुरको सिमानामा पर्ने बागमती खोलाको पुलबाट एउटा टेलर गाडी खस्दा चालक बेपत्ता भएका छन् भने सहचालकको सकुशल उद्धार गरिएको छ। शनिबार साँझ मकवानपुरको भीमफेदी गाउँपालिका 8 बगुवाटा स्थित कान्तिलोकपथ सडक खण्डमा उक्त दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार हेटौडाबाट बागुवातर्फ जाँदै गरेको नाछ ख 4042 नम्बरको टेलर गाडी अनियन्त्रित भई पुलबाट तल खोलामा खसेको थियो। बागमती हाइड्रो पावरको फलामे पाइप बोकेको उक्त टेलरको पाइप बाँधिएको टुचिङ तार अचानक चुडिँदा दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। दुर्घटनापछि टेलरका चालक हेटौडा उपमहानगरपालिका 3 निवासी करिब 30 वर्षीय दलबहादुर बतौला खोलामा बेपत्ता भएका छन्। उनको खोजी कार्य तीव्र पारिएको छ। गाडीका सहचालक राक्सिराङ गाउँपालिका 9 निवासी 17 वर्षीय प्रशान्त पर्जा भने सुरक्षित फेला परेका छन्। घटना लगत्तै इलाका प्रहरी कार्यालय ठिङ्गनबाट प्रहरी नायक निरीक्षक प्रमोद शाह तेलीको नेतृत्वमा ट्राफिकसहित 5 जनाको टोली घटनास्थल पुगेको थियो। यस्तै नेपाली सेनाको फास्ट ट्र्याक सुरक्षा बेसबाट जमादार माधव प्रसाद घिमिरेको कमान्डमा 7 सदस्यीय टोली पनि उद्धार तथा बेपत्ता चालकको खोजी कार्यमा खटिएको छ। त्यस्तै दर्शकबिन, रासोपा सभापति रवि लामिछानेले भारतमा नेपालीहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्ने तय भएको छ। भारत भ्रमणमा जान लागेका सभापति लामिछाने जेठ 21 गते नेपालीसँग अन्तर्क्रिया गर्न लागेका हुन्। नेपाली सम्पर्क मञ्च भारतको आयोजनामा हुने कार्यक्रम 3 बजे लाजपतमा सुरु हुने जनाइएको छ। सभापति लामिछाने 18 गते भारत जाँदैछन्। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर लगायत उच्चस्तरीय भेट गर्नेछन्। त्यस्तै दर्शकबिन, जाजरकोटको कुशे गाउँपालिका सभापति विक्रम साई ठकुरीले भरङ्गामा सञ्चालन गरिरहेको स्वास्थ्य शिविरका क्रममा महिला कर्मचारीमाथि हातपात गरेका छन्। स्वास्थ्य शिविरमा खटिएकी महिला कर्मचारी सुप्रिया राज्य लक्ष्मीले ठकुरीले आफूमाथि हातपात गरेको आरोप लगाएकी छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको भिडियोमा उनले आफूमाथि दुर्व्यवहार र हातपात भएको दावी गर्दै घटनाको निष्पक्ष, स्वतन्त्र र पारदर्शी छानबिन गर्न माग गरेकी छन्। सुप्रियाले घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीमाथि कानुन बमोजिम कारवाही गर्न सम्बन्धित निकायसँग आग्रह समेत गरेकी छन्। घटनाबारे आधिकारिक अनुसन्धान र सम्बन्धित निकायको निष्कर्ष आउन बाँकी रहे पनि आरोप सार्वजनिक भएसँगै रास्वपामाथि आलोचनाको वर्षा सुरु भएको छ। विशेष गरी सामाजिक सञ्जालमा पार्टीका नेता तथा कार्यकर्ताहरूको महिलाप्रतिको व्यवहारलाई लिएर तीखा टिप्पणीहरू भइरहेका छन्। यही क्रममा सामाजिक सञ्जाल प्रयोगकर्ता मणिलाल विश्वकर्माले व्यङ्ग्यात्मक टिप्पणी गर्दै रास्वपाका नेता कार्यकर्ताहरूको चरित्रमाथि प्रश्न उठाएका छन्। उनले लेखेका छन्, युवती त देख्नै नहुने कि बोकाउँछन् कि कुटपिट गर्छन् घन्टे नेताहरू भनेर भन्दैछन् छिमेकी साइला काकाले। सामान्य व्यङ्ग्य जस्तो देखिए पनि यो टिप्पणीले रास्वपाभित्र पछिल्लो समय महिलासँग सम्बन्धित विवादहरू क्रमशः सार्वजनिक भइरहेको सन्दर्भलाई सङ्केत गरेको रूपमा हेरिएको छ। जाजरकोटको घटनाले चर्चा पाउनसाथ धेरैले मोरङ 2बाट निर्वाचित रास्वपा सांसद कृष्ण कुमार कार्कीसँग जोडिएको विवादलाई पनि बताएका छन्। केही समय अघि सार्वजनिक भएको विवरण अनुसार काठमाडौँमा बस्दै आएकी 26 वर्षीय नाइजेरियन युवती रिता अर्जुकोले सांसद कार्की आफूलाई गर्भवती बनाएर सम्पर्कविहीन बनेको आरोप लगाएकी थिइन्। अर्जुकका अनुसार उनी र कार्की लामो समयदेखि सम्बन्धमा थिए र सँगै बस्दै आएका थिए। सम्बन्धको प्रारम्भिक चरणमा कार्कीले अत्यन्त आत्मीय व्यवहार गर्ने, भविष्यका योजना बाँड्ने र सँगै जीवन बिताउने आश्वासन दिने गरेका थिए। उनले सार्वजनिक गरेको दाबी अनुसार कार्कीले गर्भपतन नगर्ने भावनात्मक आग्रह समेत गरेका थिए। तर गर्भावस्था अघि बढ्दै जाँदा कार्कीको व्यवहार बदलिन थालेको, सम्पर्क कम हुँदै गएको र अन्ततः आफूलाई एक्लै छाडिएको आरोप आर्जुकाले लगाएकी छन्। अहिले आफू आर्थिक र मानसिक सङ्कटमा रहेको तथा जन्मिन लागेको बच्चाको जिम्मेवारी कार्कीले लिनुपर्ने उनको माग रहेको छ। त्यस्तै दर्शकबिन, फिल्म सिन्दुरे जात्राको छायाङ्कनको क्रममा अभिनेता विजय बराल घाइते भएका छन्। घोडचोडीको दृश्य खिच्दा खसेर लडेपछि उनी घाइते भएका हुन्। निर्देशक सरोज पौडेलका अनुसार अभिनेता बरालको दाहिने हात भाँचिएको छ। पर्वतको कुस्मा नगरपालिका 14 स्थित आर्थर डाँडा खर्कको छायाङ्कन सेटमा गत साता यस्तो दुर्घटना भएको हो। पोखराको मेट्रो सिटी अस्पताल ल्याएर अहिले बरालको उपचार भइरहेको छ। विजय यो फिल्ममा मुख्य पात्रको रोलमा थिए। मुख्य कलाकार नै घाइते भएपछि निर्माण टोली छायाङ्कन रोकेर काठमाडौँ फर्कने तयारीमा छन्। निर्देशक पौडेलका अनुसार अभिनेता बरालले स्वास्थ्य लाभ लिनुपर्ने भएपछि असार मध्यपछि मात्र बाँकी छायाङ्कन सुरु हुनेछ। अहिले 50% छायाङ्कन पुरा भएको जानकारी उनले दिए। सारङ्गी फिल्म्सको प्रस्तुतिमा निर्माण भइरहेको यस चलचित्रमा विजय बराल, अञ्जना बराइली र विनोद नेउपाने मुख्य भूमिकामा रहेका छन्। त्यस्तै दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट र आर्थिक विधेयक 2083मा फरक व्यवस्था गरेर सेयर लगानीकर्तालाई झुक्काएका छन्। उनले सेयर कारोबारीमा लाग्ने पुँजीगत लाभकरलाई बजेट भाषणमा अन्तिम भने पनि आर्थिक विधेयकमा फरक व्यवस्था गरेका हुन्। मन्त्री वाग्लेले भाषणमा पुँजीगत लाभकर अन्तिम भनेर घोषणा गरेका छन्, तर आयकरमा 40 लाखको सीमा लाग्ने आयकर ऐनको दफा छोएका छन्। विधेयकको आशय अनुसार कुल 40 लाख भन्दा थोरै आम्दानीमा पुँजीगत लाभकर अन्तिम भनिएको छ। यसभन्दा धेरै आम्दानी भएको र आय विवरण पेश गर्नुपर्ने हकमा अन्तिम नहुने अवस्था विधेयकमा उल्लेख गरिएको छ। बहुपेसा गर्ने र वार्षिक 40 लाखभन्दा माथिको आम्दानी गर्नेको हकमा यो व्यवस्थाले कुनै फाइदा पुग्दैन, एक लगानीकर्ताले भने। अन्तिम कर बनाउने आस्वानका कर 2.5% बिन्दुले बढाए अल्पकालीन 10 र दीर्घकालीन 7.5% तोकियो। अन्तिम कर सम्बन्धी कानुनी व्यवस्था गर्दा लगानीकर्ता झुक्काइयो उनले भने। सेयर बजारमा मात्र काम गर्ने र दोस्रो क्षेत्रबाट वार्षिक 40 लाखभन्दा धेरै थोरै आम्दानी गर्नेको हकमा मात्र यो व्यवस्थाले काम गर्ने ती लगानीकर्ताहरूको भनाइरहेको छ। नेपाली सेयर बजारको सन्दर्भमा कुरा गर्दा अधिकांश लगानीकर्ता पार्ट टाइम छन्। ती लगानीकर्ताले भने 60 लाख लगानीकर्ता फुल टाइम भन्ने सोचेर सरकारले यस्तो व्यवस्था गरेको होला, जुन गलत हो, उनले भने। बाँकी अपडेट अर्को भिडियोमा।